अतिथिको रूपमा र आम सहभागी साथीहरूले उठाएका प्रश्नहरूलाई समाधान गर्ने सन्दर्भमा नेतृत्व गरिराख्नुहुने हाम्रो नगर उपप्रमुख शारदा खनालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा उपसचिवज्यू, त्यसैगरी यो आजको कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति सहजकर्ताको तर्फबाट देवघाट मल्टिमिडिया प्राली तनहुँका पत्रकार साथीहरू, कार्यक्रममा उपस्थित वडा नम्बर 1 देखि 9 सम्मका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य साथीहरू, वडा सदस्यज्यूहरू, त्यसैगरी यो कार्यक्रमलाई विभिन्न खाले महत्त्वपूर्ण चाहिँ प्रश्न मार्फत कार्यक्रमलाई अझै भव्य बनाउने र हाम्रा जनप्रतिनिधिको तर्फबाट र हाम्रा कर्मचारीहरूको तर्फबाट भए गरेका समग्र कामको विषयमा विषय उठान गर्नका निम्ति उपस्थित विभिन्न प्रबुद्ध विभागका प्रबुद्ध वर्ग, त्यसैगरी सहभागी सम्पूर्ण आदरणीय कर्मचारी साथीहरू सबैलाई म यो सार्वजनिक सुनवाईको कार्यक्रममा सर्वप्रथम त जुन हिसाबले सहभागिता जनाइराख्नु भएको छ, गम्भीर प्रश्नहरू गरेर यो कार्यक्रमको महत्त्वलाई अझै राम्रो बनाउने र हाम्रो सुन्दर नगरपालिका निर्माण गर्ने जुन खालको चाहना छ त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीसँग भए गरेका समग्र कामको समीक्षात्मक छलफल जस्तो कार्यक्रम पनि आज रहेको हुँदा यो कार्यक्रम मैले यसो विचार गर्दाखेरि यो भव्य रूपमै सम्पन्न भएको जस्तो लागिराखेको छ। त्यसैले पनि म भीमाद नगरपालिकाका श्रद्धेय नगर प्रमुख सहित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सबैप्रति मेरो पार्टीको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय उपस्थित वर्ग, आजको यो कार्यक्रममा 11 जना साथीहरूले महत्त्वपूर्ण प्रश्नहरू गर्नुभएको छ। यी सबै खाले प्रश्नहरूलाई तपाईहरूको चाहना अनुसारको उत्तर प्राप्त भयो भएन भन्ने सन्दर्भमा एउटा खालको समीक्षा गरौँला समय परिस्थिति अनुसार, तर पनि उत्तर दिनका निम्ति प्रयत्न गर्नुभएको छ र हामी सबैको सकारात्मक चाहना हामीसँग हामीले हाम्रा कार्यभारहरूलाई अगाडि बढाउने सन्दर्भमा हामीबाट भएका केही कमी कमजोरीहरूको यो समीक्षा नै प्रश्नहरू हो जस्तो मलाई लागिराखेको छ। त्यसैले यी समीक्षाहरूलाई हामीले अब शिक्षाको रूपमा ग्रहण गर्न जरुरी छ। हामीले नगरपालिका सँगसँगै नगरपालिकाभरि छरिएर रहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको सपनालाई, उहाँहरूले कल्पना गर्नुभएको सुन्दर समाजलाई हामी कसरी रूपान्तरण गर्न सकिन्छ र व्यवस्थित चाहिँ सुशासन सहितको नगरपालिका हामी कसरी निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि उत्तर मार्फत साथीहरूले महत्त्वपूर्ण चाहिँ सन्देश दिनका निम्ति प्रयत्न गर्नुभएको छ। यो मानेमा पनि म जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद नै व्यक्त गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले यो समाज रूपान्तरणको अभियानलाई, समाज निर्माणको अभियानलाई हामीले कर्मचारीको तर्फबाट हाम्रा भूमिकाहरू निर्वाह गर्ने सन्दर्भमा पनि सबै कर्मचारी साथीहरूले, सायद मैले यो हाम्रो पत्रकार साथीहरूले निर्माण गर्नुभएको एउटा सुझाव सङ्कलनको कुरा पनि छ। त्यसमा मैले यसो हेर्दाखेरि सबै कर्मचारी साथीहरूको सकारात्मक भूमिकाले नै त्यो खालको परिणाम प्राप्त भयो कि त्यो खालको जनताले महसुस गर्ने काम गर्नुभयो कि जस्तो मलाई लागेको छ। यो मानेमा पनि तपाईहरूले जे जति ती सकारात्मक कामहरू सम्पादन गर्नुभएको छ, अझै पनि प्रश्नहरूभन्दा पनि बाहिर धेरै जनताका प्रश्नहरू हुन सक्छन्। ती सबै प्रश्नहरूलाई हल गर्नका निम्ति म कर्मचारी साथीहरूलाई प्रयत्न मात्रै गर्नुहोस् म भन्न चाहन्छु। उहाँहरूको चाहना, निजी चाहना अनुसारको प्रश्न, निजी चाहना अनुसारको चाहिँ अभिव्यक्तिहरू पनि हुन सक्छ। सामूहिक एउटा चाहना जस्तो पनि चाहिँ प्रश्नहरू बुझाइहरू हुन सक्छ। तर पनि कर्मचारी साथीहरूले जुन खालको कार्य सम्पादन अगाडि बढाइराख्नु भएको छ, तपाईँहरू यदि सकारात्मक रूपमा तपाईँहरूले ती सबै खाले प्रवृत्तिहरूलाई प्रश्न दिनका निम्ति तपाईँले आफ्नो कार्यालयमा यदि चाहिँ प्रयत्न मात्रै गरिदिनु भयो भने यहाँका आम नागरिकले चाहना गरे अनुसारको सुशासन प्राप्त हुन सक्छ, सेवा प्रवाह प्राप्त हुन सक्दछ। त्यसैले जनप्रतिनिधि साथीहरूभन्दा पनि कर्मचारी साथीहरू गम्भीर रूपमा तपाईँले अहिलेसम्म गरिरहनु भएको समग्र कार्य सम्पादनलाई तपाईँ आफैले आफैलाई एकपटक फर्केर समीक्षा गर्ने र त्यो समीक्षाबाट आफूले गरेका निर्णयहरू आफूले चाहिँ मनभित्रैबाट एउटा चाहिँ हृदयबाटै तपाईँले काम सम्पादन गर्नका निम्ति उत्प्रेरित गर्न सक्ने, प्रेरित गर्न सक्ने सकारात्मक सोचलाई अगाडि बढाउनुहोस् र तपाईँको आफ्नो कार्य सम्पादनमा जोड्न यदि तपाईँ सक्नुभयो भने एउटा सफल कर्मचारीको रूपमा भीमाद नगरपालिकाको समग्र चाहिँ जनताको जीवनमा न्याय दिन सक्ने कर्मचारीको रूपमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी साथीहरू, आज यो सार्वजनिक सुनाइ कार्यक्रम अलि धेरै चाहिँ जनताको बिचमा गर्नका निम्ति सायद हामीले प्रयत्न गर्यौँ गरेन, हामीलाई जुन खालको सूचना प्राप्त भयो हामी आयौँ, तर पनि कमसेकम अलि बेसी चाहिँ हाम्रा चाहिँ भीमादका आम दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा हामीले यो खालको कार्यक्रम गर्न सकियो भने केही निष्कर्षहरू, केही चाहिँ हामीले भए गरिरहेका केही कमी कमजोरीका निष्कर्षहरू हामीले निकाल्न सक्थ्यौँ र हाम्रो चाहिँ नगरपालिकालाई हाम्रा जनप्रतिनिधि साथीहरूले जुन लक्ष्य, जुन सुन्दर एउटा समाज निर्माण गर्ने जुन खालको लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ, त्यो लक्ष्य भेदन गर्नका निम्ति हामी अझै धेरै बसेर अलिक गम्भीर रूपमा छलफल गरेर यसका निष्कर्षहरूलाई हाम्रो भीमाद निर्माणको अभियानमा त्यसलाई जोड्न सकेका यदि हामी हुन्थ्यौँ भन्ने बल्ल यो कार्यक्रमको अझै ठुलो अझ यसको लक्ष्य, यसको चाहिँ भूमिका रहन्थ्यो भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधि साथीहरूले हाम्रो भीमाद नगरपालिकाको श्रद्धेय नगर प्रमुख अत्यन्तै लामो समयसम्म एउटा चाहिँ सामाजिक आन्दोलनको क्रियाशील व्यक्तित्व, यो क्षेत्रकै एउटा समाजलाई आमूल परिवर्तन कसरी गर्न सकिन्छ भनेर प्रयत्न गर्ने एउटा अभिभावकको रूपमा पनि हामीले प्राप्त गर्यौँ। त्यसैले पनि हामीलाई के भरोसा छ भने साँच्चै यो भीमाद नगरपालिकाले मेयर साहबको नेतृत्वमा जुन खालको टिम हामीले प्राप्त गरेका छौँ, सबै साथीहरूको उत्तिकै क्रियाशीलता, सबै साथीहरूको उत्तिकै सहकार्य र आम कर्मचारी साथीहरूको सकारात्मक चाहिँ भूमिकाले पक्कै पनि हामी सुन्दर भीमाद निर्माण गर्न सक्छौँ। हामीले जुन खालको सुन्दर समाज यो भीमाद हामीले सपना देखेका छौँ त्यसलाई पुरा गर्ने सन्दर्भमा हामी निरन्तर अगाडि बढ्न सक्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने यो निरन्तर निर्माणको प्रक्रिया हो। आम चाहिँ जनताले चाहना गरे अनुसारको सबै काम हामीले एकैचोटि सम्पादन गर्न सक्दैनौँ, तर पनि निरन्तर रूपमा हामी जनप्रतिनिधिको तर्फबाट, हामी कर्मचारीको तर्फबाट र हामी सामाजिक चाहिँ क्षेत्रका चाहिँ व्यक्तित्वहरूको तर्फबाट पनि हामी सधैँ सकारात्मक भएर यो निर्माण निरन्तरताको अभियानलाई हाम्रो जीवन रहेसम्म आम जीवनहरूलाई सुन्दर बनाउने सन्दर्भमा हामी भूमिका निर्वाह गर्नका निम्ति प्रयत्न गरौँ म नेकपा एमालेको तर्फबाट यति मात्रै यहाँहरूको बिचमा भन्न चाहन्छु। प्रयत्न गरौँ, यो निर्माण निरन्तर अगाडि बढ्छ। यदि हामी प्रयत्न गर्नका निम्ति नै कोसिस गरेनौँ भने अवस्था शून्यको अवस्थामा आउन सक्छ। त्यसैले सबै चाहिँ आदरणीय चाहिँ साथीहरूलाई त्यो सकारात्मक भूमिका निर्वाह गरेर यो समाज निर्माणको अभियानमा तपाईँ यदि आज भीमादमा हुनुहुन्छ कर्मचारी साथीहरू, तपाईँहरू भोलि अर्को भूगोलमा पनि जान सक्नुहुन्छ, तर पनि तपाईँको आफ्नो निवृत्त जीवन चाहिँ तपाईँले सुरु नगर्दासम्म तपाईँको त्यो सुन्दर चाहिँ भूमिका चाहिँ यो समाज निर्माण गर्नका निम्ति, मानव समाज सुन्दर बनाउनका निम्ति, तपाईँले आफ्नो कार्य सम्पादन सुन्दर बनाउनका निम्ति, निष्पक्ष बनाउनका निम्ति पनि तपाईँहरूले भूमिका निर्वाह गर्नुहोस्। म यहाँहरू साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो नेपालकै चाहिँ एउटा असल कर्मचारीको रूपमा असल कर्मचारीको रूपमा अगाडि बढ्नका निम्ति, आफैले आफैलाई प्रेरित गर्नका निम्ति पनि म सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यो सार्वजनिक सुनवाई कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आज यो अन्तिम समयसम्म पनि रहेर नेकपा एमालेको तर्फबाट हामीलाई आमन्त्रण गर्नुभयो, हाम्रो कुरा सुनिदिनु भएको छ। यस हामीले गरेका केही चाहिँ गलत कुराहरू भए तापनि यसलाई थोरै रूपमा भए पनि हामीले सन्देश प्रवाह गर्न प्रयत्न गरेका केही सुन्दर विषयवस्तुहरूलाई ग्रहण गर्नका निम्ति तपाईँहरूले जुन खालको प्रयत्न गरेर अत्यन्तै एउटा यो कार्यक्रममा बसेर हाम्रा कुराहरू पनि सुनिदिनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय भीम।